हेर्न सक्नुहुन्छ यतातिर हाम्रो कस्तो राम्रो फुल फुल्यो। ट्याङ्कीमा पानी हाल्नु फ्रेन्ड्स के ल लगाउनुहोस् हजुर। अच्छा, मावलादेखि दाउरा लिएर आएको अवस्था। सो हेलो my friends, नमस्ते नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा। I hope कि हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अल my friends, अनि आज चाहिँ मैले घरतिर नै भिडियो स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ म गोठमा जानुपर्ने हुन्छ। अल my friends, आज भिडियो चाहिँ हजुरहरूले हेर्दै गर्नुहोला। अल my friends, यो चाहिँ पिरलको पात, हजुरहरूलाई थाहा छैन होला, यो चाहिँ पिरलको पात होइन। अनि मैले चाहिँ अब गाईबस्तुलाई चाहिँ खोले लग्नुपर्ने हुन्छ। यतातिर चाहिँ मेरो खोले छ, अब चाहिँ म लग्नुपर्ने हुन्छ। मम्मीहरू चाहिँ हुनुहुन्न घरमा। सो अल my friends, आज भिडियो हेर्दै गर्नुहोला हजुरहरूले। ल my friends, हाम्रो गाईको गोठ। अब मैले चाहिँ पानी दिनुपर्ने हुन्छ यिनीहरूलाई चाहिँ। घाँस पनि छैन जस्तो छ, के बोलौँ। यतातिर चाहिँ पानी छ my friends, म चाहिँ पहिला लग्नुपर्ने हुन्छ। पानी आउँछ भनेको आउँदैन रहेछ, एकचोटि माथि गएर अनि बनाउनु पर्ने छ। सो म ट्याङ्कीमा जाँदैछु, म चाहिँ गोठमा आइसकेकी छु। फ्रेन्ड्स, के बोल्नु। यतातिर चाहिँ ट्याङ्की छ नि फ्रेन्ड्स, के बोल्नु। अब म चढ्नु पर्ने हुन्छ यस्तोतिर। यार, म त मर्छु होला नि। आइसे। ए, ट्याङ्कीमा पानी हाल्नु फ्रेन्ड्स, के बोल्नु। यो चाहिँ गाईबस्तुलाई दिने पानी हो। ट्याङ्की पनि कस्तो हो। ए, ला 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 ला। अरे गाह्रो के हो? ल फ्रेन्ड्स, यतातिर चाहिँ पानी आइसकेको छ है। अनि म चाहिँ भैँसीलाई पानी दिन थालिरहेको छु यतातिर। ल लगाउनुहोस् हजुर। अच्छा। अनि फ्रेन्ड्स, मैले पानी दिएर पनि म चाहिँ घाँस हाल्नुपर्ने हुन्छ। घाँस चाहिँ यहाँ छ। अनि फ्रेन्ड्स, यत्रो पानी सुकेर यति भएछ नि। ओ my goodness. हिजो चाहिँ यो मासतिर चाहिँ हिउँ परेको थियो नि होला फ्रेन्ड्स, यता यतासम्म हिउँ आएको थियो हिजो। अनि आज चाहिँ छैन। अनि म यतातिर चाहिँ म छु। के बोलौँ म चाहिँ घर जानुपर्ने हुन्छ, मैले पानी दिइसकेँ। यतातिरको नल म काट्दिनँ आज। अन्डालाई त ल देख्न सक्नुहुन्छ हजुरहरूले। ल, अन्डालाई त ठुङ्गेर पो राखेको रहेछ नि। मेरो काम छैन है। आज चाहिँ म घाम ताप्ने बस्ने हो यसरी मस्तले। आज बारी खन्नु हुँदैन रे, बारी खन्न जाऊँ भने नि। सो त्यही भएर घाम ताप्ने बस्ने हो फ्रेन्ड्स, केही बोल्नु हजुरहरूलाई। आमाहरू। यतै बाबा। मावलादेखि मावलादेखि दाउरा लिएर आएको अवस्था।
मावलाबाट कोसेली त ल्याएको छैन खोइ।
नक्कलीले।
के छ कोसेली? आफू त मरिसक्यो। त्यो घाँस काटेर दाउरा टिपेर आएको।
के हो त्यो चाहिँ अनि?
मुला रे मुला।
छ्या।
तरकारी खानलाई मुला मारेर लिएर आएको। पानी।
मावलाबाट ल्याएको के अरे?
खाँदै जा भनेर दिएको क्या, माइजूको माया यति धेरै हुन्छ। साथीहरू देख्छ, हामी खाइसक्यौँ नि त।
लाग्यो म त। बनिया जानु पर्थ्यो। घाँस दाउरा त्यति। यो खरायोले भात हाल्यो कि हालेन मर्छ।
आज बारी खानु हुँदैन अरे।
हुँदैन।
पढाइ। प्रभु, यहाँ हाम्रो बाबा चाहिँ एक नम्बरको चटकी हो, खालि टिकटक बनाएको बनाइ बनाएको बनाइ। यो टिकटकबाट छुटकारा पाइने एउटा औषधि छ भने भनिदिनु होला हजुरहरूले।
कहाँ त्यो माथिल्लोपट्टिको नल काट्यो भन्छ, के हाल्यो अलिअलि
Hello guys, welcome back to another vlog.
दाइले चाहिँ नल काटेर आएको अहिले भर्खरै। म चाहिँ पानी दिने, दाइले चाहिँ नल काट्ने। आजको हाम्रो काम।
बिजुली पानी दिएर के घाँस हालेको नि?
घाँस हाले नि त्यही हरियो। देख्न सक्नुहुन्छ यतातिर हाम्रो कस्तो राम्रो फुल फुले, देख्नुभयो देख्नुभयो।
खोजेर।
केराउको फुल फुलेको छ my friends, हजुरहरूलाई थाहा छैन होला। अनि यतातिर हाम्रो बाबा खालि टिकटक बनाएर बसेको बसे। इधर चली मैं उधर चली, पता नहीं मैं कहाँ चली। यतातिर बाख्रा छ my friends, यतातिर भाउजूको घर छ।
अलिकति ठुलो स्वरले बोल्न सक्नु हुँदैन गाइज, कमेन्टमा अलिक ठुलो स्वरले बोल्नु भनेर लेखिदिनु ल।
बिचरा दाइले अहिलेसम्म घाँस काटेर आएको। सो म चाहिँ यतातिर छु my friends. अनि आज चाहिँ बस्ने हामीले चाहिँ होइन। अनि आजको भिडियो चाहिँ यति नै my friends. हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बाई, टेक केयर।